हाम्रो आजको मूलभूत विशेष कार्यक्रम चाहिँ अब यो फर्मल कार्यक्रम पछाडि हाम्रो सम्पन्न हुने नै छ। त्यसमा धेरै कुराहरू हामी फेरि बसेर गर्ने नै छौँ। अहिले खास गरी यो जुन कार्यक्रम आज आयोजना भएको छ, यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम आयोजना भएको छ, किनभने उद्योगले के मागिरहेको छ र यहाँको चाहिँ विश्वविद्यालयले के दिइरहेको छ भन्ने कुरामा चाहिँ अलिकति जुन एउटा कन्ट्रोभर्सी जुन देखिरहेको छ, जुन कन्ट्राडिक्सन देखिरहेको छ, पक्कै पनि यो कार्यक्रमले त्यसलाई पुरा गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र अघि उद्योगको बारेमा धेरै कुरा त हाम्रो रत्ननगर उद्योग बाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्षज्यूले पनि राखिसक्नु भएको छ। अहिले उद्योग र व्यवसाय अत्यन्तै शिथिल अवस्थामा रहेका छन्, त्यो हामी सबैले बुझेकै कुरा हो। तैपनि देशको अर्थतन्त्र धान्ने जुन निजी क्षेत्र छ, निजी क्षेत्र र यो एकाडेमी र यो सरकारी जुन तिनटै संयन्त्रलाई चाहिँ एउटा ट्रिपल हेलिक्सको जुन मोडलमा चाहिँ जुन अब हामीले एउटा चाहिँ सुरुवात गरेका छौँ। विशेष गरेर म शहीद स्मृति कलेज परिवारलाई आजको यो कार्यक्रम आयोजना गर्नुभएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु र पक्कै पनि आजको यो कार्यक्रम अत्यन्तै फलदायी हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। यति भन्दै म यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।